होइन, त्यस्तो त होइन, मेरो त दिदी हो, म त सधैँ रेस्पेक्ट गर्ने मान्छे। म जिस्किन्छु भन्ने त गर्लफ्रेन्डभन्दा माथिको हदबाट पनि जिस्किन्छु, त्यसको मतलब मेरो नेगेटिभ सोच चाहिँ हुँदैन। म दिदी हो, दिदी नै सोध्छु। दिदी
हे बसौ अरे मायामा पारी, अब छिटै ल्याउ कान्छु बुहारी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
जेरी रहेछ माकुरी जालो, मेरो भन्दा पहिला हो त्यहाँ पालो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
गर्छौँ। अब हामीले बोल्दाखेरि चाहिँ उसले दिदी भन्ने, मैले भाइ भन्ने, हाम्रो नाता चाहिँ दिदी भाइ। तर अब हामी सँगै इन्टरभ्यू दिने बित्तिकै जोडी हुन्छ भन्ने पनि हुँदैन।
हे मानु पितलको भात खानु काँसको थाली, हे मानु पितलको भात खानु काँसको थाली, हे तेरा शीतलको छाइलो ताप्न पाइदियाले, हे तेरा शीतलको छाइलो ताप्न पाइदियाले।
निकै भएको हो भनौँ भने त म एकदमै हुन्छ नि, त्यो कुराहरू सम्झ्यो भने त धेरै भावुक हुन्छ होइन। धेरै दुःख भएको हामी काठमाडौँ जस्तो एउटा सहरमा होइन आउँदाखेरि एउटा सामान्य गाउँको मान्छे काठमाडौँ छिर्दाखेरि हाम्रो यहाँ चिनेको मान्छेहरू कोही पनि थिएन। हामीलाई धेरै दुःख भएको। मलाई
पुनः दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार, म सागर। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ 820 मिडियाको अफिसियल युट्युब च्यानल र 820 मिडियाको अफिसियल फेसबुक पेजमा। यतिखेर मेरो सामु को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ। चर्चित देउडा गायिका संगीता बडुवाल र चर्चित देउडा गायक सितल विशी मेरो सामु हुनुहुन्छ। म यहाँ दुइटैलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँ दुइटैलाई।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद। गर्नुहुन्छ।
के छ आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ? गीत सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाइरहनु भएको छ यहाँले?
पहिला चाहिँ अलिकति कन्टिन्यू गरिरहेको थिएँ, अहिले चाहिँ अलिकति आफ्नो कामले गर्दाखेरि अनि अलिकति भ्याइरहेको छैन, टाइम मिलाउँदा मिलाउँदा पनि मिलिरहेको छैन भनौँ त्यही।
भनेपछि अलिकति कम छ गीत सङ्गीत क्षेत्रतिर अहिले अलिकति।
अलि 2-4 महिना भयो अलिकति चाहिँ मैले चाहेर पनि भ्याएको छैन कि, अब आफ्नै व्यवसाय छ त्यहाँ अलिक बिजी नै भएर भ्याइरहेको छैन। अब टाइम मिलाउन खोज्दा पनि कहिले के हुन्छ कहिले के हुन्छ त्यस्तो भइरहेछ।
तपाईँको खबर के छ त अहिलेको पछिल्लो समयमा?
मेरो खबर पनि एकदमै ठिक छ। भाइले चाहिँ भ्याउनु भएको छैन अरे, मैले चाहिँ अब सक्दो भ्याइरहेको छु। आफूले आएको कामहरू चाहिँ भ्याइरहेको छु, मैले चाहिँ सकिरहेको छु, कन्टिन्यू छ मैले चाहिँ दिएको।
गीत सङ्गीतको लागि काठमाडौँ छिर्नु भएको यहाँको कति भयो अहिले? दैलेखदेखि
म दैलेखदेखि काठमाडौँ आएको मेरो 4-5 वर्ष जति भयो होइन। दैलेखदेखि आएको चाहिँ गीत म बच्चादेखि गाउँथेँ, तर काठमाडौँ आएर कन्टिन्यू म चलेको भनेको 4-5 वर्ष भयो।
4-5 वर्ष भयो होइन? दैलेखदेखि काठमाडौँसम्म आउँदाखेरि कतिको अप्ठ्यारा बाधाहरू भोग्नुभयो नि यहाँले?
अब अप्ठ्यारो त निकै भएको हो भनौँ भने त म एकदमै हुन्छ नि, त्यो कुराहरू सम्झ्यो भने त धेरै भावुक हुन्छ होइन। धेरै दुःख भएको हामी काठमाडौँ जस्तो एउटा सहरमा होइन आउँदाखेरि एउटा सामान्य गाउँको मान्छे काठमाडौँ छिर्दाखेरि हाम्रो यहाँ चिनेको मान्छेहरू कोही पनि थिएन। हामीलाई धेरै दुःख भएको। मलाई मम्मीले सक्दो सपोर्ट गर्नुभयो, धेरै साथ दिनुभयो, कोही पनि थिएन। हामीले यति धेरै दुःख पाएको थियौँ कि भन्दाखेरि उनीहरूलाई भावुक हुन्छु, त्यही भएर म भन्न सक्दिनँ, धेरै दुःख गरेँ।
धेरै दुःख गर्नुभयो,
सुरुमै आएँ अनि आएदेखि गीत रेकर्ड गरेँ, त्यहाँदेखि म काठमाडौँमै छु। यताउता कामको लागि गएँ तापनि मैले बसेँ अहिले काठमाडौँ आएदेखि कन्टिन्यू काठमाडौँ नै बसाइ भएको मेरो।
आफ्नै बसाइ भएको छ। र मैले यहाँभन्दा अगाडि तपाईँहरूको भिडियो पनि देखाएको थिएँ, तपाईँहरू दुईवटा एउटा जोडीको रूपमा चाहिँ चिनिनु भएको थियो दर्शकको अगाडि है, प्रेममा हुनुहुन्छ उहाँहरू भन्ने कुरा पनि बाहिर आएको थियो। खास यो विषयमा के रहेछ मैले आज तपाईँहरूसँग नै सोध्न चाहेँ।
होइन, त्यस्तो त होइन, मेरो त दिदी हो, म त सधैँ रेस्पेक्ट गर्ने मान्छे। म जिस्किन्छु भन्ने त गर्लफ्रेन्डभन्दा माथिको हदबाट पनि जिस्किन्छु, त्यसको मतलब मेरो नेगेटिभ सोच चाहिँ हुँदैन। म दिदी हो, दिदी नै सोध्छु, दिदी नै हो।
अनि यहाँको
होइन, हामी त जोडी बनेको होइन, बरु मैले चाहिँ भाइलाई बुहारी खोजिदिने, अब उमेर भयो बेला भयो खोज भन्ने कुरा चाहिँ मैले गरेँ हो होइन। किनकि अब घरमा अब उसको बुवा आमाहरूले पनि अब त्यो उमेर भएको बेला बुहारी त्यस्तो कुरा चाहिँ भएको होइन, बरु भाइलाई बुहारी खोज्न पर्यो त्यस्तो जस्तो कुरा आएको हो, जोडी हामी बनेनौँ होइन।
जोडी भन्नु भएन होइन, धेरैले चासो राख्नु भएको थियो र यिनीहरू प्रेममा छन् भनेर धेरैले अलि कमेन्ट पनि गर्नुभएको थियो र पोस्ट पनि गर्नुभएको थियो। त्यही कुरालाई लिएर मैले यहाँलाई सोधेको थिएँ।
होइन, त्यो पोजिटिभ प्रेम चाहिँ हो, दिदीभाइको प्रेम चाहिँ हो, साङ्गीतिक प्रेम चाहिँ हो, त्यसलाई त्यस्तो भन्न चाहिँ मिल्छ। अब त्यस्तो खालको प्रेम चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब बुझ्नेले के बुझ्नुहुन्छ,
मलाई पनि त्यस्तै हो, मलाई पनि त्यस्तै लाग्छ। अब हामी बरु गीत सहकार्य गर्छौँ, अब हाम्रो केही दिनमा हामी सायद गीतहरू पनि गर्छौँ होला यहाँभन्दा पछि होइन, गीतमा सहकार्य गर्छौँ। अब हामीले बोल्दाखेरि चाहिँ उसले दिदी भन्ने, मैले भाइ भन्ने, हाम्रो नाता चाहिँ दिदीभाइ। तर अब हामी सँगै इन्टरभ्यू दिने बित्तिकै जोडी हुन्छ भन्ने पनि हुँदैन।
साङ्गीतिक यात्रा अझै मजबुत हुनेछ यहाँभन्दा पछि,
हजुर, हुन्छ हुन्छ।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
त्यो चाहिँ हुन्छ है। अब हामी दोहोरी सुन्छौँ।
हे बसौ अरे मायामा पारी, अब छिटै ल्याउ कान्छु बुहारी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
जेरी रहेछ माकुरी जालो, मेरो भन्दा पहिला हो त्यहाँ पालो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे क्यारी बसौ दिदीको बेहेरी, घरको जिम्मा मैमाथि छ फेरि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
ए तिमलाई मैले माया नि दिउँला, पिर्न गर जिम्मा नि मै लिउँला, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमी हिँड्छौ चारतिर गीत गाई, तातो पानी को दिन्छ आमालाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
ए बाउआमालाई खुसी नि दिलाउला, घरको कामकाज म आफै मिलाउला, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे घरका सबै मान्छेलाई भुलेर हिँड्छौ तिमी 10 ठाउँमा डुलेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
ए टुङ्गै छैन के भोलि फेर्ने, अर्को मङ्सिर तेरै हो बेर्ने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। फिक्स भयो है त।
हे तिमीले यस्तो भनेको धेरै हो, सपनीमा हेरेको हेरै हो, औठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको। धन्यवाद।
धेरै धेरै धन्यवाद। एउटा दोहोरी रमाइलो दिदी भाइ बनेर एउटा रमाइलो दोहोरी गाउनुभयो। तपाईँले गाउनुपर्छ फर्स्टमा।
ल ठिक छ, के देउडा है। ल अस्ति नै भर्खरै गाएको, अलि राम्रै चलिरहेछ त्यो गीत चाहिँ, देउडा लाइभ देउडा हो, म त्यो सुनाउँछु है त एक टुक्का। हे मानु पितलको भात खानु काँसको थाली, हे मानु पितलको भात खानु काँसको थाली, हे तेरा शीतलको छाइलो ताप्न पाइदियाले, हे तेरा शीतलको छाइलो ताप्न पाइदियाले। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब सङ्गीताजीले गाउनु पर्यो।
हुन्छ। हे मेरी माया जालले लैजा रुमाल, हौ मेरी माया जालले लैजा रुमाल, मल्लीले गोठालाले हे खिर खायो दुनामी, मेरी माया जालले लैजा रुमाल, बास बसन पाइने हो कि, हे बास बसन पाइने हो कि, ए मुटुका कुनामी मेरी माया जालले लैजा रुमाल, ए मुटुका कुनामी मेरी माया जालले लैजा रुमाल।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। दर्शकवृन्द, तपाईँले हाम्रो दोहोरी लाइभ पनि सुनिसक्नु भएको छ र स्टुडियोमा लाइभ गाउन, दोहोरी गाउन र फिल्डमा खुल्ला चौरमा आएर दोहोरी गाउनमा धेरै डिफ्रेन्ट हुन्छ। आज 8 मिडियाबाट फरक प्रस्तुतिका साथ पनि उपस्थित भएका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ र उहाँको दोहोरी कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब अन्तिममा छौँ, अन्त छुट्टिनुभन्दा पहिले हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छु भने म एउटा दैलेखीको चेली हो। खासमा आज विशेष दिन, मतलब विशेष इन्टरभ्यू रहेको छ मेरो, अरूभन्दा पनि आफ्नै दैलेखकै 8-20, म जन्मेकै ठाउँको जुन म स्थानको 8-20 मिडिया चाहिँ आज मलाई एउटा सानो भेटघाट पनि भएको छ हाम्रो र सानो कुराकानी भएको छ। हजुरहरूले सबैले हेरिदिनु होला, सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला मनपर्छ भने। त्यसै गरी आज मेरो साथमा शीतल भाइ हुनुहुन्छ। हामीले केही रमाइला कुराकानी गरेका छौँ, सुनिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
धन्यवाद सर, तपाईँहरूलाई पनि एकदमै मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यस्तो आफ्नो महत्त्वपूर्ण टाइम हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तो अवसरहरू दिइरहनु हुनेछ भन्ने म आशा छ र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।